हेलो, गुड मर्निङ है। हाम्रो गाउँ यो पर्बिङ बस्तीको, यो पर्बिङ मिजरेमेङ, रम्बिङ मिजरेमेङ भन्छ यो बस्तीको आजको मौसम चाहिँ यस्तो छ, देख्नुभयो तपाईँहरूले, रमाइलो भएको छ एकदमै। र बिहान मर्निङ वक हिँड्नेको यो अन्तिम चरण हो मेरो है। र अगाडि कस्तो अवस्था छ हेर्नुहोस् है, यस्तो छ, साँच्चै उज्यालो छ। उता पारी पारी छुब्बातिर त्यस्तै छ। यहाँ बिचमा लोवर पर्बिङ भन्छ र यो माथि खोप हो, जुन जग्गामा चाहिँ म पहिलो शिक्षकको ड्युटी थिएँ, म त्यहाँ गर्थेँ। र यो यहीँ पल्लोपट्टिको गाउँ चाहिँ हाम्रो गाउँ हो। देख्नुभयो नि त है। यहाँनिर म तपाईँहरूलाई चाहिँ आज एका बिहानै है गुड मर्निङ भन्दै किन आएको भन्दाखेरि चाहिँ नि, यो 2021मा म जब रिटायर भएँ, त्यस पछाडि चाहिँ मैले यो के अरे प्लास्टिक पल्युसनमाथि एउटा सानो रिसर्च गरेर, मेरो रिसर्चको टपिक थियो यो प्लास्टिकहरू चाहिँ गाउँको सडकमा कहाँबाट आउँछ, प्लास्टिक भन्नाले प्लास्टिकको कचराहरू चाहिँ कहाँबाट आउँछ भन्ने थियो। र त्यो रिसर्चको अनुसार चाहिँ मैले लगभग लगभग यो 3 महिनाको लामो थियो। र त्यो 3 महिनाको जुन दौरान थियो नि, मेरो रिसर्चको दौरान, त्यो दौरानमा चाहिँ मैले फेसबुकमा अथवा सोसियल मिडियामा विभिन्न प्लेटफर्मतिर प्लास्टिक पल्युसन भनेको यस्तो हो, त्यस्तो हो, यो यस्तो हो, यसले यसरी जीव प्राणीलाई हानि गर्छ भनेर भनेको थिएँ नि त। त्यसरी भन्दाखेरि चाहिँ त्यसको पछाडि भनेदेखि चाहिँ मैले त्यो 3 महिनाको दौरानमा त मैले टिपेँ, किनभने मैले त्यो एक एक दिनमा कति कति फ्याँक्दो रहेछ भनेर गन्ती गर्नु थियो होइन, डेटा बनाउनु थियो र मैले टिपेँ। तर त्यस पछाडि त मैले टिप्न छोडेँ नि त, किनभने म डेटा एनालिसिसतिर लागेँ कम्प्युटरमा, टिप्न छोडेँ। तर यसरी जुन फ्याँक्ने प्रक्रिया थियो नि, त्यो चाहिँ बङ्गै घटेर गयो क्या, बङ्गै घटेर। अहिले तपाईँ यहाँ देख्नुहुँदैछ नि, यहाँ टिपिएको छैन र पनि यहाँनिर फ्याँकिएकै छैन नि त, फ्याँक्दै नफ्याँकेपछि टिप्ने कुरै आएन है। त्यस्तो हुँदो रहेछ। भनेपछि मान्छेलाई कुनै कुराको नतिजा राम्रो हुँदैन पछि गएर भनेर भन्यो भनेदेखि चाहिँ हुँदो रहेछ नि त भन्ने कुरा चाहिँ बुझिन्छ होइन। र तपाईँहरूले यहाँ देख्नुहुँदैछ, यो यहाँको एकदम फेमस छाँगा हो, सेती फल्स भन्ने। र मैले भर्खरै गुगलमा पनि हालेको छु सेती फल्स पर्बिङ भनेर, भेट्नुहुन्छ होला तपाईँहरूले। र यहाँनिर हेर्नुहोस् त, एकदमै कम्ती मात्रामा सडकको डिलतिर, नभए यहाँनिर प्रायः प्रायः बढी हुन्थ्यो। र विशेष गरी यो छाँगा बढेको बेलामा त दिनमा 6-7 वटा पनि हुन्थ्यो। यहाँको 1200 मिटरको जुन थियो स्ट्रेच, सडकको स्ट्रेच, त्यो स्ट्रेचमा मैले गरेको थिएँ के अरे डेटा कलेक्सन, र त्यस्तो थियो। र यहाँनिर अहिले भनेदेखि चाहिँ मान्छेहरूले प्रायः प्रायः प्लास्टिकहरू चाहिँ फ्याँक्दैन, तर ऊ त्यस्तो बट्टा तपाईँहरूले देख्नुहुँदैछ नि यहाँ है, यो खाले ड्रिङ्क्सको बट्टा यस्तोहरू चाहिँ फ्याँक्छ। र प्लास्टिकहरू पनि कतिजना त ल्याएको छ भने यसरी के डराउने चलन छ, डराइराखेर जाने पनि गर्छ। हुन चाहिँ अब डराउनु पनि राम्रो होइन भनेर भन्छ। त्यस्तो अवस्था छ। र एउटा कुरा चाहिँ मैले यहाँबाट के बुझेँ भन्दाखेरि चाहिँ यसरी गरियो भनेदेखि, सम्झाइयो भनेदेखि चाहिँ आम मानिसहरूले बुझ्छन्, बुझ्ने रहेछन्। एउटा कुरा भयो। अर्को कुरा त अब कतिजना मान्छेहरूलाई यसरी यो गर्नु राम्रो होइन, प्लास्टिक पल्युसनले यस्तो हुन्छ, त्यस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले कतिवटा कुरा प्रश्न पनि गर्ने गर्दछन्। जस्तो प्रकारले मलाई नै कतिपल्ट गऱ्यो, तपाईँहरूलाई थाहा छ त, प्लास्टिकको पानी त, जुन बोतलको पानी त हामी बिमार हुँदा कठिन हुँदाखेरि मात्रै किनेर खाने हो नि, नत्र भनेदेखि त हाम्रो गाउँमा त किन चाहिएको छ र प्लास्टिकको पानी? त्यो बोतल चाहिँ बन्द गरिदियो, तर यो अब माजाको दुनियाँभरको यो प्लास्टिक बोतल हो त, त्यो चाहिँ किन त्यसरी चलाउनु पाइरहेको होइन भन्ने प्रकारले जुन प्रकारले उहाँहरूले भन्नुहुन्छ नि त। अन्त इरेसनल टाइपको प्रतिबन्ध लागेको छ प्लास्टिकमा, त्योहरू पो बन्द गर्नुपर्छ त। अथवा जहाँ किन्यो त्यहाँ खाइसकेर त्यतै नै डस्टबिनमा फ्याँकिदिनु पर्ने हो। बोकेर गाउँमा ल्यायो अनि गाउँमा त्यसको रित्तो बोतलहरू फ्याँक्ने जुन चलन छ नि, त्यो चाहिँ एकदमै नराम्रो चलन हो। र बरु त्योहरू बन्द गर्नु नि, भनेर भन्दै थियो। र यो मैले उहाँहरूलाई त्यही भन्छु कि अब एउटा आफू डिसिप्लिन हुनुपर्छ थुप्रो कुरामा, सरकारलाई दोष लगाएर मात्रै हुँदैन। र आफूले पनि किनेर हेर्नुहोस् है, अगाडिको चाहिँ यस्तो छ, आफूले पनि किनेर खाएर होइन त्यो त्यतै डस्टबिनतिर फ्याँकिराखिदियो भने त हुन्थ्यो नि त होइन। तर आफूले पनि त्यो बोकेर आधी खान्छ नि, आधी चाहिँ बोकेर गाउँमा ल्याउँछ त्यो आधी बोतल, अन्त त्यहाँदेखि अन्त गाउँमा पल्युसन हुन्छ नि त, त्यस्तो हो। यहाँदेखि पारी हेर्नुहोस् त यस्तो छ, घाम लागेकोतिर, त्यो घाम लागेको मुनितिर चाहिँ उता रिनोक, खामदुङ, के के पर्छ, लिङ्सेहरू के केहरू पर्ने त्यता पर्छ। र आज चाहिँ हाम्रो गाउँको यस्तो खालको अवस्था छ है। यही भन्नु थियो तपाईँहरूलाई, यही देखाउनु पनि थियो। अर्को कुरा मैले वान ह्यान्ड ह्यान्ड होल्ड प्रकारले कसरी भ्लग खिच्छ भन्ने पनि प्र्याक्टिस गर्नु थियो र यो प्र्याक्टिस गरेको आज राम्रो आएछ भने पोस्ट गर्छु, नभए गर्दिनँ है। हस् त, बाई बाई। आजको तपाईँहरूको दिन सुखमय होस्। Bye bye.